नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सर्वोच्चको आदेशपछि गिरीबन्धुको जग्गा लेनदेन गरेका व्यवसायी तथा सर्वसाधारण त्रसित, वर्षौंदेखि बसोबास गर्दै आएकाहरू उठीबास लाग्ने चिन्तामा। सिराहामा एनआइसी एसिया ब्याङ्कका कर्मचारीको ठगी धन्दा, भूमाफियाको सेटिङमा ऋणीले धितो राखेको जमिन बिक्री, बिचल्लीमा परेका ऋणी आन्दोलित। चितवन राष्ट्रिय निकुञ्जका वन्यजन्तु तस्करका कारण जोखिममा एक सिंगे गैंडाको खाग खरिद बिक्रीमा संलग्न रहेको आरोपमा 6 जना पक्राउ। र गण्डकी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेटको तयारी, योजना पार्न सांसददेखि उपभोक्ता संघको मन्त्रालयमा दौडधुप, वर्षेनी विकासे बजेट भने अलपत्र। आजको प्रदेश समाचार सुरु गरौं। सर्वोच्चको आदेशपछि गिरीबन्धुको जग्गा लेनदेन गरेका व्यवसायी तथा स्थानीय त्रासमा भएको सम्बन्धी प्रसंगबाट। सर्वोच्च अदालतले झापाको गिरीबन्धुको चिया उत्पादन बाहेक अरू प्रयोजनमा रहेका जग्गा सरकारीकरण गर्नु भनी आदेश जारी गरेपछि लेनदेन गरेका व्यवसायी तथा सर्वसाधारण अन्यलमा परेका छन्। झापाको गिरीबन्धु टी स्टेटको नाममा रही चिया उत्पादनका लागि उपयोग नभएको जग्गा सरकारीकरण गर्न सर्वोच्च अदालतले आदेश दिएपछि उनीहरू अन्यलमा परेका हुन्।
2060 सालमा गिरीबन्धु चिया बगानको जग्गा विभिन्न व्यक्तिलाई बिक्री गरिएको भन्दै सर्वोच्च अदालतले प्रश्न उठाएको छ। तर त्यति बेलै अदालतबाट निर्णय भइसकेको भन्दै त्यसबारे सर्वोच्च अदालत थप बोलेको छैन। सर्वोच्चले गिरीबन्धु टी स्टेटको जग्गाको क्षेत्रफल गणना गर्दा 2060 सालको निर्णय बमोजिम हस्तान्तरण गरिएको 51 बिघा जग्गालाई समेत कुल हदबन्दी क्षेत्रफल कायम गर्ने प्रयोजनका लागि गणना गर्न आदेश दिएको छ। अदालतको आदेशपछि विभिन्न सञ्चार माध्यममा आएको समाचारले जग्गा खरिद गरी त्यस क्षेत्रमा बसोबास गर्दै आएका स्थानीय त्रसित बनेका छन्।
एउटा दोकान अब दर्ता गरे बापत हामीले सो दोकानको कर बुझाएको छ, आन्तरिक राजस्वमा बुझाएको छ, कर वर्षेनी हामीले बुझाइछौँ यहाँ होइन। अब यति गरेर सरकारले नै आएर यति गरेर हामीले बसेका छौँ भने अहिले त्यही सरकारले यो तिमीहरूको जफत भयो भनिदिँदाखेरि जनताको सरकारप्रति विश्वास कसरी रहन्छ विजय सरले भन्नुहोस् त।
गिरीबन्धु टी स्टेट चाहिँ राज्यको निकायबाट चाहिँ अब पारित भएर यो चाहिँ सर्वसाधारणलाई खुल्ला बिक्री गरिएको हो र यहाँ सम्पूर्ण आम उपभोक्ताहरू साह्रै दुःख पीडित भएर चाहिँ यहाँका सबै मान्छेहरूले चाहिँ बहुत दुःख गरेर यहाँको सम्पत्ति राज्यबाट चाहिँ हामीहरूले लिएको सम्पत्ति हो। अहिले आएर चाहिँ यो कुरा चाहिँ अब सर्वोच्चले यसो निर्णय गरो भन्दै गर्दा यहाँका जनताहरू साह्रै पीडामा र अत्यन्तै दुखी मर्माहित भएका छन्।
अब अहिले यस्तो आयो भने हामीलाई टेन्सन भयो, ब्याङ्कबाट लोन खानुपर्छ, छोराछोरी पढाउनु पर्यो, ठुलो यो गर्नु पर्यो। अब यस्तो बन्द भइदियो भने हामी के गर्नु भन्नुहोस् त, के गर्नु? हामीलाई त धेरै पीडा भयो, ठुलो पीडा भयो, योभन्दा ठुलो पीडा त छँदै छैन नि। अब हामी यति 5 धुर 6 धुर जग्गा लिएर बसेको छौँ, सम्पत्ति भनेको त्यही हो, त्यही अब सरकारले लग्ने भए केही भयो भने हामी के गरी बस्नु, कहाँ जानु? हामी त इन्डियाको मान्छे त होइन, हामीको मान्छे हो। त्यस्तो थियो भने किन बेच्यो त पहिले?
टेकबहादुर गिरी बस पार्क पनि 51 बिघा क्षेत्रभित्रै पर्छ। 51 बिघा जग्गा मध्ये सोही बेला केही जग्गा 73 जनाले किनबेच गरिसकेका थिए। बस पार्क क्षेत्रमा हालसम्म त्यो जग्गा टुक्रा टुक्रा भएर धेरै मानिसहरूले किनबेच गरिसकेका छन्। करिब यो क्षेत्रमा 500 घर बनिसकेको छ। उक्त क्षेत्र व्यावसायिक क्षेत्र बनिसकेको अवस्था छ। हदबन्दी छुटबाट पाएको गिरीबन्धुको जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले निर्णय खारेज गर्दै चिया उत्पादन बाहेक अन्य प्रयोजनमा रहेका जग्गा सरकारीकरण गर्नु भनी आदेश जारी गरेको छ। 2060 सालमा बिक्री भएको जग्गा फिर्ता गर्नुपर्ने भन्ने आशय सर्वोच्च अदालतको आदेशमा रहेको भन्ने विषयले पनि अहिले चर्चा पाएको हो। फैसलामा तेस्रो पक्षका नाममा गइसकेको जग्गामा सर्वोच्च अदालतले केही बोल्नु नपर्ने भनेकाले 51 बिघा जग्गा सुरक्षित रहेको छ भनेको भए तापनि भ्रम फैलिएपछि स्थानीय त्रसित भएका छन्।
जति भएको सम्पत्ति यहीँ दुःख गरेर गऱ्यौँ। अब हामीलाई रिस पनि उठ्छ नि त सर, यस्तो कहाँ हुन पायो त, अब यस्तो हुन नहोस्, यस्तो क्या, यस्तो कसरी हुन पनि दिनु त हामीलाई यो भएको सबै जग्गाको पैसा दिनु पर्यो, घरको लगानीको पैसा दिनु पर्यो।
हामीहरूलाई कि त अब किन यसरी उनीहरूले पहिले नै जानकारी हुनु पर्यो। हामीलाई धनी पूर्जा दिनुभएको छ, हामीले धनी पूर्जा राखेका छौँ। अहिले अब त्यो धनी पूर्जाले काम गर्दैन अरे, सरकारी जग्गा भयो भन्ने हल्ला छ।
भने अहिले कसरी उठाउने, कसरी के गर्ने, यो हल्लै मात्रै हो कि साँच्ची हो कि, हामीले त बेचेर हिँड्न पनि नपाउने हो कि कस्तो के हो, अब हल्लै हल्ला हो कि साँच्ची हो कि, यो केही बुझ्न सकिएन। अब कसरी हुन्छ, मिलाउनु पर्ने कि जनता एक लाग्नु पर्ने हो कि होइन? अब एक हुँदैन भने भोट आउँछ, भोट आउने बेलामा जनताले जे गर्नुपर्छ त्यही हो, हाम्रो चाहिँ भनाइ त्यही हो।
यहाँको बासिन्दाहरू मात्रै होइन, धेरै धेरै टाढाका मान्छेले पनि किनेका छन् यहाँ भिटाहरू। कसरी हामीलाई बिक्री गर्नुभयो त्यस्तो थियो भने नगरिदिएको भए त्यतिखेर हामी त केही जान्दैनौँ नि, सरकार पनि जान्दैनौँ केही, हामी त मात्र धनी पूर्जा मात्रै जान्यौँ नि त।
गिरिबन्धु टी स्टेटको जग्गा मुद्दाको हकमा चिया उद्योगको काम रहेसम्म भनी हदबन्दीमा छुट पाएको जग्गा अरू कुनै पनि कामको लागि प्रयोग हुन नमिल्ने भन्दै सर्वोच्च अदालतले 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टापट्टा हुन नसक्ने फैसला गरेको छ। भगिनी संस्थाको रूपमा नाच टी स्टेट खडा गरी गिरिबन्धुबाट 2052 सालमा 51 बिघा जग्गाको सेयर लगानी गरेर हक हस्तान्तरण र नामसारी गरेको भन्दै सर्वोच्च अदालतले प्रश्न उठाएको हो। प्राइम टेलिभिजनका लागि झापाबाट विजय बरालको रिपोर्ट।
अब सिराहामा एनआईसी एसिया ब्याङ्कले ऋणीको धितो बिक्री गरेको समाचार। सिराहामा एनआईसी एसिया ब्याङ्कका कर्मचारी र भूमाफियाको मिलेमतोमा ऋणीको धितो राखेको जमिन बिक्री भएको खुलेपछि स्थानीय व्यवसायी आन्दोलित भएका छन्। गोलबजार नगरपालिका 4 स्थित ब्याङ्कका शाखा प्रमुख र स्थानीय भूमाफियाको सेटिङमा धितो राखेको जमिन कौडीको भावमा बिक्री गरेको पाइएको छ। ब्याङ्कका तत्कालीन प्रमुख तेजप्रसाद पोखरेलले भूमाफिया र बिचौलियाहरूको आर्थिक प्रभावमा परी व्यवसायीलाई जानकारी नदिई धितो जग्गा कौडीको भागमा बिक्री गरेको खुलेको छ।
सिराहाको गोलबजार नगरपालिका 4 आरके ट्रेडर्स, कृष्ण अटोमोबाइल तथा निजी कर्जा लिएका व्यवसायी दुर्गेश कुमार शाहलाई एनआइसी एसियाका तत्कालीन शाखा प्रमुख तेज प्रसाद पोखरेलले गुमरामा पारी करोडौं मूल्य बराबरको धितो राखेको 9 कट्ठा जग्गा बिचौलियाको सेटिङमा लिलाम बिक्री गरेको खुलेको छ। एनआइसी एसिया बैङ्कबाट 2077 सालमा करिब 20 करोडको जग्गा धितो राखेर 5 करोड 95 लाख रुपियाँ ऋण लिएका आरके ट्रेडर्सका सञ्चालक व्यवसायी दुर्गेश शाहले बताएका छन्। उनले ऋण लिने बेलामा बैङ्कले 7.9% ब्याजदरमा ऋण स्वीकृत गरेको थियो। शाहले नियमित रूपमा ब्याज बुझाउँदै आएको दावी गरेका छन्। पछिल्लो समय आर्थिक मन्दीका कारण करिब एक वर्षको ब्याज बुझाउन बाँकी रहेको जनाएका छन्। ब्याज तिर्नकै लागि जग्गा बेच्ने सोच बनाएको पीडित शाहले बताएका छन्।
हम अहाँके अपनेके एनआईसी बैंकसँ 77 साल 8 महीनामे ऋण लेने छलियै। हमरा साथ बैंक चाहे 7.9 मे अहाँके समझौता केलकै। अहाँके बैंकके हम नियमित ब्याज सब तिरते छलियै, लेकिन बैंक हमरा संग सही जकाँ पूरे कोऑपरेट नहि कऽ कऽ हम अहाँके बैंकके ऋण 5 करोड़ 95 लाख लेने छलियै। हम अहाँके करीबन एक सालसँ हम बैंकके ब्याज नियमित नहि दिअ सकलियै।
तर तत्कालीन शाखा प्रमुख पोखरेल र स्थानीय व्यवसायी तथा गोलबजार नगरपालिकाका निर्वाचित कार्यपालिका सदस्य फुलेश्वर नायकको आर्थिक सेटिङमा जानकारी बिना 15 करोड बराबरको 5 कट्ठा जग्गा 3 करोड 50 लाखमा बिचौलिया नायकको ससुरा महावीर शाह महतो सुडीको नाममा बिक्री गरेको ऋणीले जनाएका छन्।
बैंक मैनेजर तेज प्रसाद पोखरेल स्थानीय व्यापारी बिचौलिया सँगे मिलके
स्थानीय कोन व्यापारी छलै बिचौलिया के काम करे वाला?
स्थानीय व्यापारी अहाँके अखन तक सुनले सुनल नाम है फुलेश्वर कुमार, फुलेश्वर नायक है। अहाँके एगो जमीन है 5 कट्ठा 1.5 धुर, उ जमीन अहाँके सुनले में आयल है कि अहाँके ई जमीन फुलेश्वर के ससुर महावीर शाह महतो सूरी के नाम में ई जगह गेल है।
9 कट्ठा जग्गा मध्ये पूर्व पश्चिम राजमार्गसँगै जोडिएको करोडौं मूल्यको जग्गा काठमाडौँ 11 का पूजा पोखरेलको नाममा नामसारी गरिएको देखिएको छ। उनी तत्कालीन शाखा प्रमुख पोखरेलका आफन्त हुन्। बैंकले निश्चित बिचौलियाको प्रलोभनमा परी लिलामी बिक्री गरेको विरुद्ध स्थानीय व्यवसायीहरू आन्दोलित भएका छन्। आर्थिक मन्दीका कारण ब्याज बुझाउन नसक्दा बैंकले करोडौंको जग्गा बिचौलियाको प्रलोभनमा परी लिलाम गरिएको भन्दै जग्गा फिर्ता गर्न व्यवसायीहरूले माग गरेका छन्।
बजारको अवस्था खस्किँदै गर्दाखेरि उसको व्यवसाय थोरै धराशायीमा गयो। अर्को कुरा के छ भने जब ब्याङ्कको ब्याज चर्को भयो, उनले ब्याज जसो तसो आफ्नो व्यवसायबाट तिर्दै आएका थिए र जब तिर्न असलियत अप्ठ्यारो अवस्था आएको थियो उहाँको, त्यतिखेर के छ भने बैङ्कले अनावश्यक उहाँहरूलाई दबाब दिन सिर्जना गर्यो। अनेकौँ दबाब पश्चात के छ भनेदेखि ठिक छ सर, हाम्रो अवस्था सुध्रिन दिनुहोस्, हामी तिर्छौँ, हामीलाई केही समय दिनुहोस् भनेर बैङ्कलाई गुहार्दै गर्दाखेरि बैङ्कले के छ भने उहाँहरूलाई समय नदिइकन उहाँहरूलाई पत्र काटिकन उहाँको जग्गा डाक लिलाममा गर्नुभयो।
एनआईसी एसिया बैंकले गरेको बदमासी विरुद्ध बैंकलाई बुझाएको ज्ञापन पत्रको व्यवस्था गरेकाले बाध्य भएर शान्तिपूर्ण आन्दोलनमा उत्रिएको व्यवसायीहरूले बताएका छन्। व्यवसायीहरूले गरेको मागहरूलाई बैंकले व्यवस्था गरेको भन्दै गोलबजारका व्यवसायीहरू बाध्य भएर बैंक विरुद्ध उत्रिएका हुन्। उता एनआईसी एसिया बैंक सिराका शाखा कर्मचारीले भने सबै निर्णय केन्द्रीय कार्यालयबाट हुने भएकाले ऋणी तथा व्यवसायीहरूको मागका बारेमा केन्द्रमा पुर्याउने बताएका छन्।
सामान्यतया हाम्रो केन्द्रीय कार्यालयहरू मार्फत हुने र ब्रान्चले चाहिँ यसमा एउटा एक्जिक्युटरको मात्रै भूमिका निर्वाह गर्ने हो। त्यसमा चाहिँ नि अब ब्रान्च मार्फत तपाईँहरूको यहाँहरूको चाहिँ नि पत्र र ध्यानाकर्षण आएको छ, त्यो चाहिँ हामी केन्द्रीय कार्यालयमा प्रस्तुत गर्छौँ र त्यहाँबाट आएका जवाफहरू अथवा त्यहाँबाट आएका कुराहरूलाई चाहिँ हामी यहाँहरूसँग समन्वय गर्ने।
आर्थिक मन्दीका कारण व्यवसाय धराशयी भएको अवस्थामा बैंकले दिने गरेको यातनाका कारण व्यवसायीहरू पलायन तथा जोखिममा पर्ने गरेका छन्। प्राइम टेलिभिजनका लागि सिराबाट मुकेश कुमार यादवको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब चितवनमा गैंडाको खाग खरिद बिक्री गर्ने 6 जना पक्राउ परेको समाचार। चितवन राष्ट्रिय निकुञ्जले एक सिंगे गैंडाको खाग खरिद बिक्रीमा संलग्न रहेको अभियोगमा 6 जनालाई पक्राउ गरेको छ। मंगलबार निकुञ्ज कार्यालयले पत्रकार सम्मेलनको आयोजना गरी गत चैत 27 गते भरतपुर महानगरपालिका 6बाट पक्राउ परेका उनीहरूलाई सार्वजनिक गरेको हो। सोही घटनाका एक आरोपित फरार रहेका छन्। घाँस दाउरा गर्न जंगल गएका बेला मरेर सडे गलेको अवस्थामा भेटिएको गैंडाको खाग झिकेर राखेको लामो समयपछि बिक्री गर्ने क्रममा उनीहरू समातिएका हुन्। पक्राउ पर्नेमा नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासोती नगरपालिका 16 बस्ने 29 वर्षीय क्रान्ति खड्का, 38 वर्षीय लेखनाथ सुनार, सोही नगरपालिका 15 बस्ने 50 वर्षीय छविलाल परियार, 36 वर्षीय प्रकाश घिमिरे, बुलिङटार गाउँपालिका 4 बस्ने 35 वर्षीय खिमबहादुर बराल र बजाङको 26 पाथिभारा बस्ने 27 वर्षीय प्रकाश राज जोशी रहेका छन्। उनीहरूमध्ये खड्काको साथबाट संरक्षित वन्यजन्तु एक सिंगे गैंडाको खाग एक थान फेला परेको प्रमुख संरक्षण अधिकृत डिलबहादुर पूर्जा मगरले जानकारी दिए। उक्त खाग विक्रम सम्वत 2072 साल चैतमा चितवन राष्ट्रिय निकुञ्जको अमलटारी क्षेत्र अन्तर्गतको गुन्द्रे ढाका हा मध्यवर्ती सामुदायिक वनमा फेला परेको उल्लेख छ। पुनका अनुसार पक्राउ परेका छविलाल परियार र कावासोती नगरपालिका 15 का भैरव थापाले घाँस दाउरा गर्न भनी गएको बखत वन क्षेत्रमा एकसिंगे गैडा मरी सडे गलेको अवस्थामा देखेपछि दुईजना मिलेर मृत गैडाको खाग चोरी गरेको अनुसन्धानबाट खुलेको छ। निजमध्ये थापाको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। खाग खरिद बिक्रीमा संलग्न रहेको खुलेपछि जिल्ला अदालतबाट पक्राउ अनुमति लिएका अर्का एक व्यक्ति भनेर फरार रहेका छन्। अब नेकपा यसका अध्यक्ष माधव नेपालको भनाई सम्बन्धी समाचार। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले संसदमा भइरहेको घटना दुखद भएको बताएका छन्। जनकपुरमा मंगलबार समाजवादी प्रेस संगठन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संसदमा घटिरहेको घटना वार्ता र संवादबाट समाधान गर्नुपर्ने बताए। अध्यक्ष नेपालले संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन्, वास्तवमा ती घटनाहरू दुखद नभएको बताए। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ संकेत गर्दै केही नेताले जथाभावी बोलेकै कारण देश यस्तो अवस्थामा आइपुगेको भन्दै अब आफू बोलेर होइन गरेर जाने बताए।
नेपालको राजनीतिमा नेताहरूले धेरै बोलेर बिग्रिएको छ, त्यसैले धेरै नबोल्नु मेरो सूचना गर्छु। गर्नु छ भने जे गर्नु छ, विगतमा पनि भएको थियो। कुरो के हो भन्दाखेरि यो आपसी सम्बन्धले तय गर्छ, आपसी विश्वासले तय गर्छ। सम्बन्ध र विश्वास महत्त्वपूर्ण कुरा हो। तर त्योभन्दा ठुलो कुरो विचारमा पहिले सहमत, विश्वासको जगमा अभिवृद्धि।
दुईटा कुरा मिल्यो भने।
नेपालले आफ्नो दल उथलपुथलको राजनीतिमा नरहने समेत बताए। जसपा नेपाल विभाजित भएर विपक्षी गठबन्धनमा जाँदा समाजवादी मोर्चाको भविष्य के हुने बारे दलहरूबीच बसेर छलफल गर्ने उनको भनाइ थियो। उनले उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल केन्द्रमा विपक्षी गठबन्धनमा गए पनि अल्पमत मधेस सरकारमा एकीकृत समाजवादी रहिरहने बताए। अब 2568औं बुद्ध जयन्ती उत्सवका रूपमा मनाउने तयारी गरेको प्रसंग। 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवसलाई 3 दिन उत्सवका रूपमा मनाउने लुम्बिनी विकास कोषले तयारी गरेको छ। बुद्धको जन्म, बोधि ज्ञान प्राप्ति र महापरिनिर्वाणको त्रियोग परेको दिन वैशाख पूर्णिमाको दिन लुम्बिनी विकास कोषले विशेष महत्वका साथ बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मनाउने गरेको छ। लुम्बिनी विकास कोषले जेठ 9, 10 र 11 गते 3 दिन विशेष कार्यक्रम गरी मनाउने तयारी गरेको जनाएको छ। जेठ 10 गते प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा तथा धान केन्द्र विशेष समारोह हुने भएको छ।
सिद्धार्थ बोधिसत्व सिद्धार्थलाई 11 गते लिएर जाने र त्यहाँ मूल समारोह चाहिँ लुम्बिनीमा 11 गते हुनेछ। त्यसै गरी मूल समारोह खास लुम्बिनीमा 10 गते प्रधानमन्त्री पुष्पकमल, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा कार्यक्रम चाहिँ सम्पन्न हुनेछ र विभिन्न अन्य मन्त्रीहरू पनि आउने कार्यक्रम रहेको छ। विभिन्न विदेशी पाहुनाहरू पनि आउने कार्यक्रम रहेको छ।
जेठ 9 गते साँझ भारतीय दूतावाससँग साझेदारीमा सांस्कृतिक कार्यक्रम र मायादेवी परिसरमा महापरित्राण पाठ हुने। जेठ 10 गते बिहान 6 बजे अन्तर्राष्ट्रिय भिक्षु भिक्षुणीहरूको सहभागितामा प्रार्थना सभा हुने। बिहान 7 बजे 5 नम्बर गेटबाट शोभायात्रा हुने कोषले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेश सरकारले बजेटको तयारी सुरु गरेको समाचार। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेटको तयारी थालेको छ। संघीय सरकारले जेठ 25मा बजेट प्रस्तुत गर्छ भने प्रदेश सरकारले असार 1मा बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। गत वर्ष करिब 34 अर्बको बजेट ल्याएको गण्डकी सरकारले यस वर्ष झण्डै 2 अर्बले घटाएर बजेट ल्याउने तयारी गरेको छ। मन्त्रालयमा आफ्ना योजना पार्न सांसददेखि उपभोक्ता संघ संगठन तथा विभिन्न राजनैतिक दलका नेताहरूको दौडधुप बढेको छ। एक रिपोर्ट।
यतिबेला गण्डकी प्रदेश सरकार आगामी आर्थिक वर्षका लागि बजेटको तयारीमा जुटेको छ। पर्यटन, कृषि र स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरेको गण्डकी प्रदेश सरकारले आगामी बजेटमा साना र कम प्राथमिकताका योजनामा बजेट नराख्ने रणनीति लिएको छ। हाल प्राप्त सिलिङमाथि मन्त्रालयहरू आन्तरिक छलफलमा जुटेका छन्। संघीय सरकारले विनियोजन गरेको बजेट प्रदेश तथा स्थानीय तहले नपाएको र अब आउने बजेटमा संघ सरकारले दिने अनुदान घटेर आउने भएको कारण प्रदेश सरकारले बजेटको आकार घटाउने तयारी गरेको छ। चालु वर्षका लागि गण्डकी सरकारले 30 अर्बको हाराहारीमा बजेटको तयारी गरेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ।
विषयगत मन्त्रालयहरूलाई सिलिङ गइसके पश्चात हाम्रो अर्थ मन्त्रालयमा सिस्टम भनौँ न PLMI भनेपछि प्रदेश बजेट सूचना प्रणालीमा गर्नुपर्ने तयारी हाम्रो सम्पूर्ण तयारी पुरा भइसकेको छ र सम्पूर्ण मन्त्रालयहरूलाई दिनुपर्ने युजर दिइसकेको छ र विषयगत मन्त्रालयबाट आफ्नो चाहिँ नि निर्देशनालय कार्यालयमा चाहिँ नि सिलिङ चाहिँ नि दिई बजेट चाहिँ नि प्रस्ताव 15 गतेभित्र बजेट प्रस्ताव पेस गर्न हामीले चाहिँ नि मार्गदर्शनसहित चाहिँ नि पत्र पठाइसकेका छौँ।
बजेट आउने समय नजिकिएसँगै 7वटा मन्त्रालय रहेको प्रदेशमा आयोजनाका लागि बजेट माग्नेहरूको घोइचो लाग्ने गरेको छ। खगराज अधिकारी नेतृत्वको नयाँ सरकार र मन्त्रीहरूलाई शुभकामना दिनेदेखि आफ्नो योजना पार्न आउनेहरूको मन्त्रालयमा भिड बढेको छ। आफ्ना योजनामा बजेट माग्न आर्थिक मन्त्रालयमा पुगेको बागलुङका प्रदेश सांसद डिलीराम सुवेदीले विगतदेखि नै बजेट बाँडफाँडमा नीति सैद्धान्तिक कुराहरू सबै देखावटी भएको बताए। उनले जो पहुँचमा छ, जुन जिल्लाको मन्त्री छ, उसैको क्षेत्रमा बढी बजेट पार्ने चलन भएको बताउँदै यस्तो प्रवृत्ति गलत भएको र आवश्यकताको आधारमा बजेट विनियोजन गर्नुपर्ने उनको भनाइ छ।
ती सबै देखावटी जस्तो कामहरू भएका छन्। जस्तो शक्ति उसको भक्ति भन्ने जस्तो कामहरू भएको छ। यसका बिचमा पनि फेरि हामीले प्राप्त गर्नुपर्ने अधिकारको कुरा, न्यूनतम त्यहाँको जनताले गरिरहेको अपेक्षाको कुरा, त्यसका विषयमा हामीले त टेबल टेबलमा गएर सङ्घर्ष गर्नुपर्ने, लबिङ गर्नुपर्ने, यसमा झगडा गर्नुपर्ने अवस्था छ।
प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 33 अर्ब 42 करोडको बजेट प्रस्तुत गरेको थियो, जुन हालसम्म 37% मात्र खर्च भएको छ। आगामी वर्ष बजेटको आकार अझै घट्ने मन्त्रालयले जनाएको छ। संसद क्षेत्र विकास कार्यक्रम भन्दै ससाना आयोजनामा बजेट विनियोजन गर्ने गरेको प्रदेश सरकारले संसद विकास कोष भन्ने शीर्षक नराखी सांसदको सिफारिसमा 2 करोड बराबरका योजनामा बजेट राख्ने गरेको छ। तर प्रदेशमा देखिएको अस्थिर सरकारका कारण विकास बजेट खर्च हुन नसकेर अलपत्र पर्ने गरेको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अन्त्यमा गण्डकी सरकारले पञ्चवर्षीय योजनाको आधारपत्र परिमार्जन गरेको समाचार। गण्डकी प्रदेश सरकारले दोस्रो पञ्चवर्षीय योजनाको आधारपत्र परिमार्जन गरेको छ। परिमार्जित आधारपत्र मन्त्री परिषदबाट पारित गराएर मंगलबार आयोगका अध्यक्ष समेत रहेका मुख्यमन्त्री खगराज अधिकारीले सार्वजनिक गरेका छन्। संविधानले लक्ष्य गरेको समाजवाद उन्मुख अर्थतन्त्रलाई अवलम्बन नगरिएको र 26औं पञ्चवर्षीय योजनासँग तालमेल नमिलेकाले यसअघि सार्वजनिक गरिएको आधारपत्र परिमार्जन गरिएको मुख्यमन्त्री अधिकारीले बताए। उनका अनुसार राष्ट्रिय योजना आयोगले प्रदेशलाई परिपत्र गरी 14वटा विषयगत क्षेत्र निर्धारण गरी योजना बनाउन निर्देशन गरे पनि त्यसलाई अवलम्बन नगरेको पाइएकाले आधारपत्र परिमार्जन गरिएको हो।
संविधान भन्दा नै डेभिएटेड भएको कुरा बाहेक अरू कुरा त तथ्य तथ्याङ्क तिनैसँग अन्तर्क्रिया गरेर सबै राजनीतिक दलहरूको सरोकार समेत राखेर गरेका छौँ। हामी समुन्नत, हामीले उद्देश्य लक्ष्य समुन्नत र आत्मनिर्भर प्रदेश भनेर उहाँहरूले जे भन्नुभएको छ त्यसलाई समेत उद्देश्य लक्ष्यमै हामीले राखेकै छौँ। त्यस कारणले त्यो कुरा समग्र तपाईँले अध्ययन गरेपछि फेरि अन्तर्क्रिया गरौँला।
अघिल्लो सरकारले सहयोग लिएका विज्ञलाई समेत बोलाएर आधारपत्र पुनर्लेखन गरिएको मुख्यमन्त्रीको भनाइ छ। क्षेत्रगत आधारलाई भन्दा यसपालि विषयगत आधारलाई प्राथमिकता दिइएको मुख्यमन्त्री अधिकारीले बताए। अधिकारी सरकारले पाण्डे सरकारले तय गरेको सोच र उद्देश्य नै फेरि दिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सर्वोच्चको आदेशपछि गिरीबन्धुको जग्गा लेनदेन गरेका व्यवसायी तथा सर्वसाधारण त्रसित, वर्षौंदेखि बसोबास गर्दै आएकाहरू उठिवास लाग्ने चिन्तामा। सिराहामा एनआईसी एसिया ब्याङ्कका कर्मचारीको ठगी धन्दा, भूमाफियाको सेटिङमा ऋणीले धितो राखेको जमिन बिक्री, बिचल्लीमा परेका ऋणी आन्दोलित। चितवन राष्ट्रिय निकुञ्जका वन्यजन्तु तस्करका कारण जोखिममा एक सिंगे गैंडाको खाग खरिद बिक्रीमा संलग्न रहेको आरोपमा 6 जना पक्राउ। र गण्डकी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेटको तयारी, योजना पार्न सांसददेखि उपभोक्ता संघको मन्त्रालयमा दौडधुप, वर्षेनी विकासे बजेट भने अलपत्र। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।